लुम्बिनी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले स्मार्ट कृषि गाउँ प्रदेश गौरवको कार्यक्रम रहेको बताउँदै नतिजामुखी काम गर्न स्मार्ट कृषि गाउँ कार्यान्वयन एकाइ तथा सम्बन्धित कार्यालयहरूका प्रमुखलाई निर्देशन दिनुभएको हो। पछिल्लो समय सरकारले अपेक्षा गरेको भन्दा पनि भौतिक पूर्वाधार निर्माणमा स्मार्ट कृषि गाउँ केन्द्रित रहेको भन्दै उहाँले तत्काल उपलब्धिमूलक काममा सरकारको बजेट खर्च गर्न आग्रह गर्नुभयो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको आयोजनामा मंगलपुरमा सम्पन्न स्मार्ट कृषि गाउँ कार्यक्रमको योजना तर्जुमा तथा समीक्षा गोष्ठीमा मन्त्री पौडेलले स्मार्ट कृषि गाउँलाई सधैँभरि सरकारले सहयोग गर्न नसक्ने बताउनुभयो। 5 वर्षमा सहकारीको रूपमा परिणत गर्ने गरी कार्ययोजना तयार भइरहेको भन्दै मन्त्री पौडेलले समूह सहकारी मार्फत कार्यक्रम सुरु भएको 5 वर्षपछि पनि निरन्तरता दिन आग्रह गर्नुभयो। कृषि क्षेत्रमा काम धेरै भए पनि तत्काल उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आवश्यक रहेको भन्दै मन्त्री पौडेलले स्मार्ट कृषि गाउँलाई अन्य कार्यक्रममा पनि समेट्ने गरी कार्यक्रम ल्याउन समेत सकिने बताउनुभयो। समीक्षा गोष्ठीमा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले स्मार्ट कृषि गाउँको कार्यक्रम सन्तोषजनक नरहेको भन्दै बाली विकास भएमा 3 महिनाभित्र र अन्य पशुपन्छी विकासतर्फको काममा कम्तीमा 6 महिनादेखि 1 वर्षसम्ममा नतिजा आउने गरी काम गर्न निर्देशन दिनुभयो। सचिव पौडेलले सरकारको लगानीको दुरुपयोग गर्न नहुने तर्क गर्नुभयो। कार्यशाला गोष्ठीमा लुम्बिनी प्रदेशका 75वटा स्मार्ट कृषि गाउँ कार्यान्वयन इकाइका संयोजक तथा सहजकर्ता, मन्त्रालय मातहतका ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, कृषि तथा पशुपन्छी विकास एकीकृत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले आ-आफ्नो कार्यालयको प्रगति विवरण प्रस्तुत गरेका थिए। रूपन्देहीबाट संवाददाता कृष्ण खनालको रिपोर्ट।